हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कांग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कांग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कांग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको हुँ। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कांग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो। म पार्टी पद्धतिमा विश्वास गर्छु। जुन बेलासम्म पार्टीमा आफ्नो मत राख्न पाइन्छ मत राख्छु, कहिले फरक मत राख्छु, मेरो मतलाई मूल मत बनाउने प्रयास गर्छु, तर मेरो मत मूल मत बनेन भने मेरो फरक मत राख्दै पार्टीको निर्णयलाई मान्छु। माननीय प्रचण्डको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि पनि त्यस्तै स्थिति थियो। तर सरकार बन्ने, सरकारमा सहभागी हुने निर्णय गरिसकेपछि त्यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने पार्टीको दायित्व थियो। त्यो दायित्वसँग हामीहरू सबै बाँधिएका थियौँ। त्यो अनुरूप हामीले मेहनत गऱ्यौँ, काम गऱ्यौँ। यो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कांग्रेस सहित सम्मिलित सरकार बनिसकेपछि यो सरकारलाई पनि सफल बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ रहने नै भयो। त्यो सोचाइ छ नै पनि। मैले एउटा भूमिकामा बसेर काम गरेँ। फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कांग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु, कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु, किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई थप बल पुर्याउँछ भन्ने ठान्छु। यो सबै कुराको उद्देश्य यो सरकार सफल होस्, मेरो पार्टीले प्राप्त गरेको जिम्मेवारीमा मेरो पार्टी नचुकिकन त्यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने नै हो। 7 बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रसभामा चुनाव हुन्छ, राष्ट्रसभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिल्याउने तर्फ कांग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाक्की पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ? पाउँदैनौँ। त्यसैले योतर्फ तत्काल हामीले आफ्नो कदमहरू अगाडि बढाउनुपर्छ। अनि मात्र हामीले बोलेर हुँदैन, यसमा हाम्रो कामले मात्रै हामी माथि उठेको प्रश्नहरूको उत्तर दिन सक्छ।